बधाई छ भिम रावलज्यूलाई कि उहाँको शुद्धिकरण भयो।
एमालेबाट
हो, प्युरिफिकेसन प्रोसेसमा उहाँ आउनुभयो। अर्को पटक भिम रावलज्यूले त्यहाँ जित्न सक्ने सम्भावना भएको हुनाले मुन्टो निमुठिएको मात्रै हो। यस्तो फेरि कम्युनिस्टहरूको चाहिँ धेरै ठाउँमा देखिन्छ। कम्युनिस्टहरूको अब आफै मारिदिने, के गर्ने, अर्काले हत्या गर्यो भन्ने, हत्या हो कि मृत्यु हो विवादित बनाइरहने, आफै पुग्दाखेरि छानबिन नगर्ने अनि सकाइदिने, यो त त्यहाँभित्र भइरहन्छ। मान्छेलाई षड्यन्त्रपूर्वक चाहिँ पुरै पोलिटिकल मसाकर गर्ने, उहाँहरूले यस्तो हत्या धेरै गर्नुभएको छ। मान्छे मार्ने त तपाईँको खाना खाएर चाहिँ घरमा आनन्दसँग बसिरहेका मान्छेहरूलाई मारिदिने, बाबुआमाको किरिया बसेका मान्छेलाई मुखमा गएर चाहिँ मासु कोच्याइदिने, हाम्रा मठ मन्दिरहरू भत्काएर विदेशीका स्मारक खडा गर्दै हिँड्नेलाई यो त सामान्य कुरा हो नि उहाँहरूका लागि। सबै दलभित्र भएका देशभक्तहरूले त्यहाँ बसिरहन हुन्न। म यसै सन्दर्भमा देशैभरिका देशभक्त, महाकाली सन्धि विरोधी, एमसीसी विरोधी, राष्ट्रघाती नागरिकता अध्यादेश विरोधीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छोड्न आग्रह गर्छु। सदस्यता रिन्यू नगर्न मात्रै होइन, परित्याग गरेको घोषणा सार्वजनिक रूपमा गर्न आग्रह गर्छु। यो जरुरी छ देशका लागि। भइहाल्यो भने 84को निर्वाचन यो व्यवस्थाको अन्तिम निर्वाचन हुनेछ।
भइहाल्यो भन्ने भन्नाले नहुने सम्भावना नि देख्नुहुन्छ 84को निर्वाचन?
मैले त 79को निर्वाचनै यो व्यवस्थाको अन्तिम निर्वाचन हो भनेर बुझेको छु। भइहाल्यो भने 84को अन्तिम हुनेवाला छ।
कसरी अन्तिम, के कारणले अन्तिम, के छ त्यो आधार?
रहँदैन, यो व्यवस्था रहँदैन। बलात्कारको पीडा खेप्नु पर्यो भने नि प्रहरीमा जाँदा पहिला बलात्कारी कुन पार्टीको हो भनेर खोज्छ, नेताको फोन आइहाल्छ, जाहेरी लिँदैन। एउटा मान्छे मर्नुपर्छ जाहेरी दरखास्त दर्ता हुन, जाहेरी किन दर्ता भएन भनेर आन्दोलन हुन्छ, गोली चलाउँछ, मान्छे मर्छ, थाहा पाउनु पनि बर्दिवासमा होइन।
हो,
यहाँ आएर माइती घरमा मान्छे मर्नुपर्छ अनि मात्रै जाहेरी दर्ता हुन्छ। दलको भएन भने यस्तो हुन्छ। दलबाट सारा जनता आजित छन्। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने कुरालाई जसले पेसा बनाए तिनलाई मृत्युदण्ड दिने कानुन बनाएर यो थियो कहिले? स्रोत नखुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। एमालेमा रहन भिम रावलजीको योग्यताले पुग्दैन। भिम रावलज्यू
हजुर,
त्यहाँको संस्थापन पक्ष जस्तै एमसीसीको पक्षधर हुनु पर्थ्यो योग्य हुन। संस्थापन पक्ष जस्तै विदेशीको दलाल हुनुपर्थ्यो योग्य हुन। संस्थापन पक्ष जस्तै उहाँ दमनकारी नीति, अलोकतान्त्रिक वैयक्तिक चरित्रको हुनुपर्थ्यो। त्यसैले एमालेको परिभाषामा उहाँ एमालेमा रहन अयोग्य हुनुभयो। एक। दोस्रो कुरा, त्यो अलोकतान्त्रिक पार्टी हो भन्ने कुरा तपाईँले शेरबहादुर देउवासँग तुलना गरेर हेर्नुपर्छ। शेरबहादुर देउवाले आफ्ना चरम विरोधीहरूलाई सधैँभरि उचित सम्मान र स्थान दिनुभयो। उहाँसँग कैयौँ पटक लडेको विभिन्न मुद्दाहरू विषयहरूमा देखि लिएर पदकै लागि पनि रामचन्द्र पौडेलज्यूलाई राष्ट्रपतिमा प्रस्तावै गर्नुभयो पार्टीभित्र। उहाँलाई ठाडो चुनौती दिने दुईजना विश्वप्रकाश शर्मा र गगन थापालाई उचित स्थान मन्त्री लगायत पटक पटक गराउनु भयो, दिनुभयो। उहाँको ठाडो विरोधमा उभिने झापामा प्रदेश नम्बर 1 का उद्धव थापालाई उहाँले त्यहाँ मुख्यमन्त्रीकै लागि प्रस्तुत गर्नुभयो। तर केपी ओलीले कुनै समय केपी ओली भन्दा सिनियर सीपी मैनालीलाई कति क्षुब्धतापूर्वक व्यवहार गर्नुभयो। उहाँले अस्ति भर्खरै रासोपाका तर्फबाट हामी साटासाट गरौँ न केही केही अपराधहरूको र हाम्रा सभापतिलाई यो यो मुद्दाहरू चाहिँ नलगाइदिनुहोस् भन्न जाँदा रासोपाका साथीहरूले उहाँलाई श्रद्धाञ्जली दिइरहनु भएको थियो, जुठो बार्ने कार्यक्रमहरू गर्नुभएको थियो। म त मरेँ भनेर तपाईँलाई जुठो बार्नु भएको किन कुरा गर्ने र भन्ने हिसाबले फर्काइदिनु भयो। जुठो बार्ने श्रद्धाञ्जली दिने त मलाई पनि गरिरहेछन् नि, तर मैले उहाँहरूकै साथीहरूको कैयौँको अनावश्यक रूपमा दुःख दिएर मुद्दामा झमेलामा फसाइएकाहरू त्यो जसले पाउनु भएको छ मबाट सहयोग उहाँहरूलाई मात्रै थाहा छ। दुखी गरिब इत्यादि जसले समर्थन चाहिँ उता गर्नुहुन्छ, तर मैले हेरिदिइरहेको छु त मुद्दा, मलाई नै गाली गर्ने श्रद्धाञ्जली दिनेहरूलाई पनि हामीले गल्ती गरेछौँ सर भन्दै आउनुहुन्छ अहिले, होइन?
हजुर
त्यसमा पनि प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भनेको चाहिँ त्यो रासपा, सासपा, जसपा, लोसपा इत्यादि काङ्ग्रेस, माओवादी, राप्रपा सबैको अभिभावक हुन्छ कि हो।
हजुर,
पदमा हुन्जेल चाहिँ उसले साँच्चै अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। अब यसरी हेर्दाखेरि मान्छेको वैयक्तिक चरित्रले साङ्गठनिक रूप धारण गर्छ। त्यहाँभित्रै पनि प्रदीप गेवालीज्यूहरू लगायतले यो गर्नुहुन्न भनेर भन्नुभएको अहिले बाहिर आइरहेको छ। तर बधाई छ भीम रावलज्यूलाई कि उहाँको शुद्धिकरण भयो हो, प्युरिफिकेसन प्रोसेसमा उहाँ आउनुभयो।
एमालेबाट।
It's an achievement for the society, for the betterment of the nation.
तर एमाले चाहिँ फेरि एमाले शुद्धिकरण भयो भनिरहेको छ।
एमालेलाई त एउटा गुन्डाको बोसलाई जस्तै ढाडछल गर्न नजान्ने, लुटपाट गर्न नजान्ने मान्छे चाहिन्छ र बोसलाई, त्यस्तालाई हटाइदियो समूहबाट भने गुन्डाहरूको सङ्गठन शुद्धिकरण हुन्छ। किन त्यहाँको योग्यता फरक हुन्छ कि
लेभलै मिल्दैन दुइटा।
लेभलै मिल्दैन। त्यसकारण उहाँहरूको पर्सपेक्टिभमा शुद्धिकरण भयो, त्यहाँ ढाड छल चोरी इत्यादि गर्न जान्ने मान्छे नभएपछि अनि कहाँ योग्य हुन्छ त। तर यो इक्वल्ली एप्लिकेबल हुन्छ सबै संसदीय व्यवस्था मान्ने दलहरूका लागि। असल मान्छे सबै पार्टीभित्र छन् भन्ने पनि यसले देखाएको छ। कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्, लसप तपाईँको चाहिँ जसपा, लोसपा होइन, रासोपा सबैभित्र असल मान्छेहरू छन्, राम्रा मान्छेहरू छन्। तर राम्रा मान्छेहरू जहिले पनि पाखा नै लगाइन्छन्। यो चाहिँ हामीले अहिले बुझ्न पर्ने कुरा हो व्यवस्थाभित्र। समग्रमा सबै असल हुन र सही हुनका लागि चाहिँ फेरि यो व्यवस्था अन्त्य हुनुपर्छ।
होइन, जस्तो भीम रावलले अहिले पछिल्लो समय यो यसरी यो प्रकरणले यति रूप लिएको चाहिँ एमाले भित्र भीम रावलको यो विषय चाहिँ जसरी मिनबहादुर गुरुङ भाटभटेनीको साहु मिनबहादुर गुरुङबाट जग्गा दान लिने विषयले त्यो विषयमा भीम रावलले चाहिँ विमति जनाउनु भयो। त्यसै गरी बिन्दा पाण्डे, उषा किरण तिमसिनाहरूले सामाजिक सञ्जालमा लेख्नुभयो, बोल्नुभयो। त्यसकारण चाहिँ यो प्रकरणले यो रूप लियो। अहिले उहाँहरूलाई स्पष्टीकरण सोधियो, दुईजनालाई स्पष्टीकरण बुझाउनु भयो, उहाँलाई निलम्बन मात्रै गरियो। भीम रावलले स्पष्टीकरण पनि बुझाउनु भएन, त्यसकारण पार्टीबाट निष्कासित हुनुभयो। एमाले भित्र यो लोकतान्त्रिकरण नभए कि कम्युनिस्ट पार्टी यस्तै नै हुन्छ कि कम्युनिस्ट पार्टीले एउटा अध्यक्ष हुन्छ हाइकमान्डमा, उसले जे चाह्यो जसरी चाह्यो त्यसरी चलाउने, विरोधीहरूलाई दबाउने त्यही हुन्छ कि यो के हो खास?
तपाईँले कम्युनिस्ट पार्टी भन्ने अनि बहुदल मान्ने, यो मलाई कम्युनिस्टको कुनै लिटरेचरमा कसैले देखाइदियोस्, यसले पछि फटाहरूले विकसित गरेको भनेको समयअनुसार चल्ने, समयअनुसार मिल्ने कुरा नै मार्क्सवाद हो भनेर अपव्याख्या गरेकोमा बाहेक कम्युनिस्ट लिटरेचरमा मलाई कम्युनिस्टले बहुदल मान्छ, ऊ बहुलवादी हो भन्ने कुरो कसैले देखाइदियोस् त। कम्युनिस्ट अनि बहुदल, कम्युनिस्ट अनि बहुलवाद, यो परस्पर विरोधी कुरा हो सैद्धान्तिक रूपले। उहाँहरूले पो नेताका भाषण मात्रै टुँडिखेलमा बसेर सुन्नुहुन्थ्यो र पत्याउनुहुन्थ्यो। हामी हाम्रो पुस्ताले नेताका भाषण मात्रै सुनेर धारणा बनाउँदैन नि। हाम्रो पुस्ताले त ओरिजिनल टेक्स्ट पढ्छ, मार्क्सको पढ्छ, लेनिनको पढ्छ, माओको पढ्छ, स्टालिनको पढ्छ, तपाईँको चाहिँ दास क्यापिटल्सदेखि लिएर पढेर धारणा बनाउने हो नि त हाम्रो पुस्ताले। कुनै पनि पढेको मान्छेले चाहिँ कम्युनिस्टले बहुदल मान्छ भन्दैन।
स्वार्थीहरूले भन्छन् आफ्नो स्वार्थ पुरा गर्न। अनि कम्युनिस्टभित्र तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो भने तपाईँलाई बिचरा भन्नुपर्छ। त्यहाँ छ लोकतन्त्रको परिभाषा भनेको त्यो फिस्कल डेमोक्रेसी, इक्वलिजम जुन छ, वित्तीय समता, समानता। अझ समता भनेपछि त तपाईँको चाहिँ इक्वनिमिटी भयो, इक्विटी भनेको फरक कुरा भयो, समभाव राख्ने कुरा इक्विनिमिटी भयो, समता इक्विटी भयो, इक्वालिटी भनेको समानता भयो। त्यो इक्वालिटी बाहेक अरू कुरा त्यहाँ हुँदैन। वित्तीय समानतालाई नै लोकतन्त्र भनिन्छ, यो तथाकथित लोकतन्त्र हो भन्छ कम्युनिस्टले। यसैले कम्युनिस्ट भनेकै यही हो कि अघि यहाँले भन्नुभएको कारणले मैले भनेको हो कि कम्युनिस्टभित्र मैले पढेको त नेकपा एमाले तत्कालीन माले जो पाँचौँ महाधिवेशनबाट उहाँहरूले पारित गर्नुभयो त्यसमा बहुदलवादी कम्युनिस्ट हुँदैन भन्ने धारणालाई चिर्नका लागि उहाँहरूले सामन्तवाद, दलाल नोकरशाही, पुँजीवादको विरुद्धमा उभिने दलहरूको चाहिँ स्वतन्त्रता हुन्छ भन्नुभएको छ। त्यो भनेको दल चाहिँ बहुदल हुन्छ तर वाद चाहिँ बहुलवाद हुँदैन। पार्टी सार्टी देखाउनु त चाइनामा पनि देखाइएको छ नि, होइन र? त्यस कारण बहुलवाद नभइसकेपछि त्यहाँ लोकतन्त्र भन्ने हुँदैन। अब यसलाई लोकतान्त्रिकीकरण गर्ने भन्ने प्रोसेसमा हो भने त्यो त्यहाँभित्र सम्भव रहेनछ भन्ने कुरो देखियो। उहाँहरूको पाँचौँ महाधिवेशनले गरेको उहाँहरूको विधान हेर्दाखेरि के देखिन्छ भने अल्पमत जुन हुन्छ त्यो अल्पमत अर्को महाधिवेशन नआउन्जेलसम्मका लागि मत चाहिँ कायम रहन्छ, त्यसलाई अभिलेखीकरण गरिन्छ। अर्को महाधिवेशनमा फेरि त्यसलाई नै प्रस्तुत गरेर बहुमत त्यसमा जुटाउन सकिन्छ र त्यो बहुमत चाहिँ प्राप्त गर्यो पहिलाको अल्पमतले भने मूलधार त्यसलाई मानिन्छ भन्ने कुरा उहाँहरूको उल्लेखित छ। अब महाधिवेशनमा आफूसँग उठेर तपाईँको चाहिँ पराजितै भएको मान्छेलाई त झन् प्रेम गर्नुपर्ने हो नि, होइन र? हार्नलाई जित्नभन्दा बढी बल चाहिन्छ कि जो मान्छे हारेको हुन्छ नि, हो।
हार्दैछु भन्ने थाहा हुँदा हुँदै पनि लड्नु भनेको
अनि बक्सिङमा हार्नेवाला जुन हुन्छ नि त्यो हार्ने जोसँग हारेको हुन्छ त्यो जित्नेवालाको प्रहार सबभन्दा बढी हुन्छ नि, होइन?
हो
भनेको त्यो सबै मध्येको सबैभन्दा ठुलो प्रहार चाहिँ उसले सहेको हुन्छ कि हार्नेसँग त्यो क्षमता हुन्छ र नै उसले फेरि अर्को अर्को पटक जित्छ। 3 पटक 5 पटकमा हाम्रो सिंहज्यूले मकवानपुरबाट जितेको देख्नुभयो, 3 पटकमा विश्वप्रकाश शर्माज्यूले जितेको देख्नुभयो। उसले त्यो सङ्ग्रह गर्दै लिएर आएको हुन्छ। अब अर्को पटक उसलाई जित्न सक्ने सम्भावना देखेपछि बिचैमा तपाईँको चाहिँ निमुट दिने, होइन, निग्रोको मुन्टो निमुठे जस्तो अहिले भएको त्यही मात्रै हो।
निमोर्तिने।
अर्को पटक भीम रावलज्यूले त्यहाँ जित्न सक्ने सम्भावना भएको हुनाले मुन्टो निमुठिएको मात्रै हो।
ए, जसरी एमालेमा योभन्दा अगाडि ओली र एउटा माधव गुट थियो, माधव समूह थियो, त्यो साइड माधव समूह साइड लाग्यो, नेकपा एकीकृत समाजवादी बन्यो।
हो,
अब बिस्तारै त्यो भीम रावलको एउटा शक्ति, एउटा समूह चाहिँ ओलीसँग अब आउने महाधिवेशनमा टक्कर लिँदै थियो, त्यस कारणले
यस कारण मुन्टो निमुठियो, कारण त्यो नै हो। यस्तो फेरि कम्युनिस्टहरूको चाहिँ धेरै ठाउँमा देखिन्छ, कम्युनिस्टहरूको अब आफै मारिदिने, के गर्ने, अर्काले हत्या गर्यो भन्ने, हत्या हो कि मृत्यु हो विवादित बनाइरहने, आफै पुग्दाखेरि छानबिन नगर्ने अनि सकाइदिने, यो त त्यहाँभित्र भइरहन्छ। त्यो संसारको सबै देशमा कम्युनिस्टहरू बिचमा चाहिँ यस्तो हुने गरेको छ। यो तपाईँको चाहिँ जनयुद्ध भनिएको सशस्त्र सङ्घर्षको समयमा पनि त्यहाँभित्र पनि धेरै नेताहरूलाई चाहिँ पार्टी नेतृत्वले नै हत्या गर्यो, होइन, ज्ञानप्रसाद गौतमहरू लगायतको त्यो छँदैछ। तर योभन्दा त तपाईँको चाहिँ हतियार बोकेर डकैती गर्ने पेसा राम्रो हुन्छ नि। यसरी तपाईँको मान्छेलाई षड्यन्त्रपूर्वक चाहिँ पुरै पोलिटिकल मसाकर गर्ने, पोलिटिकल तपाईँको चाहिँ किलिङ,
हेर्नुहोस् त, 4-5 दशकदेखि निरन्तर रूपमा त्यही दलमा लागेर राजनीति गरेर आएको मान्छे, उपप्रधानमन्त्री भइसकेका मान्छे, पटक पटक मन्त्री भइसकेका मान्छे, उपाध्यक्ष भइसकेका मान्छे, अध्यक्षमा भिडेको मान्छे, एकाएक यो त राजनीतिक हत्या भयो नि त उहाँको त।
यो त पूर्ण रूपेण हत्या हो। उहाँहरूले यस्तो हत्या धेरै गर्नुभएको छ, मान्छे मार्ने त तपाईँको खाना खाएर चाहिँ घरमा आनन्दसँग बसिरहेका मान्छेहरूलाई मारिदिने, बाबुआमाको किरिया बसेका मान्छेलाई मुखमा गएर चाहिँ मासु कोच्याइदिने, हाम्रा मठ मन्दिरहरू भत्काएर विदेशीका स्मारक खडा गर्दै हिँड्नेलाई यो त सामान्य कुरा हो नि उहाँहरूका लागि।
अब एमाले यहाँबाट के बलियो भएर जान्छ त? यसरी आफ्ना विरोधी शक्तिहरूलाई चाहिँ निमिट्यान्न पार्दै जाने, उनीहरूलाई मास्दै जाने, आफू एक ढङ्गले एकतन्त्रीय शासन जस्तो चलाउनको लागि उद्धत हुने, यो ढङ्गले एमाले बलियो हुन्छ? अर्को चुनावमा उहाँहरू बहुमत ल्याउँछौँ भन्नुहुन्छ फेरि।
होइन, यो त राम्रो कुरा भएको छ। उहाँहरू बलियो हुने भने देश झन् रसातलमा जान्छ। देशका लागि चाहिँ राम्रो हुन्छ है। फेरि असल असल मान्छे जति, राष्ट्रवादी देशभक्तहरू जतिलाई मूलधार भनिएको विदेशीबाट सञ्चालितहरूले छुट्याइदियो भने राम्रो हुन्छ। म चाहिँ हरेक कुरूपताभित्र सुन्दरता देख्ने मान्छे हो। त्यसैले यो स्थितिले उहाँ र उहाँहरू जस्ताले सबै दलभित्र भएका देशभक्तहरूले त्यहाँ बसिरहन हुन्न। म यसै सन्दर्भमा देशैभरिका देशभक्त, महाकाली सन्धि विरोधी, एमसीसी विरोधी, राष्ट्रघाती नागरिकता अध्यादेश विरोधीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छोड्न आग्रह गर्छु। सदस्यता रिन्यू नगर्न मात्रै होइन, परित्याग गरेको घोषणा सार्वजनिक रूपमा गर्न आग्रह गर्छु। यो जरुरी छ देशका लागि कि एउटा देशभक्त मञ्च हामीले तयार गर्नु छ। म आह्वान गर्छु।
अब भिम रावलले पनि बोलिसक्नु भएको छ, अब म केही दिनमा पत्रकार सम्मेलन गरेर देश दौडामा जान्छु र नयाँ पार्टी खोल्छु भनेर। अब यो पार्टीहरूको बिचमा अर्को पार्टी, दोकानहरूको बिचमा अर्को एउटा दोकान, नाङ्ले दोकान थापेर के हुने होला, कस्तो हुने होला, कस्तो देख्नुहुन्छ तपाईँले?
मैले के देख्छु भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्नुपर्छ भन्नु भएन भने पार्टी नखोल्नुहोस्। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर 2 घन्टा मात्रै हामीले श्रमदान गऱ्यौँ देशका लागि भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल आएछ, आउने वर्ष नै रोक्न सकिन्छ। इजरायलले यही गरेको हो। अब यो नगर्ने हो भने पार्टी नखोल्नुहोस्। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्। आजभन्दा 13 वर्ष अगाडि म स्वयं समेतले स्थापित गराएको सर्वोच्च अदालतबाट कानुन बनाऊ भनेर right to Reject र राइट टु रिकल चाहिन्छ भन्नुहुन्न भने पार्टी नखोल्नुहोस्, अर्को धोका हुन्छ।
Right to reject.
यस यदि हो भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी जस्ता त धेरै खुले जसले यही व्यवस्था मान्छन्।
अर्को काङ्ग्रेस, एमाले, माओवादी बन्नलाई पार्टी नखोल्नुहोस्। हो।
यसैले यही व्यवस्था मान्ने हो भने अघि तपाईँले भने जस्तो नाङ्लो पसल अर्को नयाँ सटर बाहेक केही पनि हुने छैन, त्यो अर्को धोका हुनेछ। मैले योभन्दा अगाडि खुलेका पार्टीहरूका लागि पनि यो भनेको थिएँ, यदि कसैले यही व्यवस्था मान्ने गरी नयाँ पार्टी खोल्छ भने त्यसलाई पुराना भनिएकाहरूले माथि उठ्न दिँदैनन्, टाउको उठाउन दिँदैनन्। मैले भनेको नयाँ भनेर आएकाहरूलाई पनि ढुक्क हुनुहोस्, यो व्यवस्था तपाईँहरूका लागि होइन, यो व्यवस्था नयाँ खुल्ने दलका लागि होइन। नयाँ खुल्ने दलका लागि अघि भनेको विशेषता भएको सिद्धान्त आउँछ भने नयाँ खुल्नेका लागि हो, होइन भने तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादीमा बस्नुहोस्, अर्थ छैन त्यसको।
होइन, तर तपाईँले यसो भनिरहँदा फेरि निर्वाचन अस्ति भर्खरै 79मा निर्वाचन भयो, तपाईँ स्वयं पनि झिनो मतान्तरले हार्नुभयो हार्न चाहिँ,
हो हो।
तर उल्लेख्य रूपमा मत चाहिँ फेरि काङ्ग्रेस, एमाले, माओवादीले नै पाए। स्वतन्त्र उम्मेदवारहरू पनि थिए, नयाँ भनिएका दलहरू पनि थिए, अरू धेरै विकल्प हुँदा पनि फेरि विकल्प त जनताले त त्यही नै खोज्दो रहेछ, त्यही नै रोज्दो रहेछ। के खाने भन्दाखेरि मेनु पल्टायो पल्टायो पल्टायो, अन्तिममा गएर मोमो चाउमिन, काङ्ग्रेस, एमाले, माओवादी। जनतालाई चाहिँ कसरी सचेत गराउने? जनताले नै नबुझ्या हो कि खास के हो त? काङ्ग्रेस, एमाले, माओवादीलाई नै जति बेलै जुनसुकै निर्वाचनमा नै यिनै पालै पालो पालै पालो यिनीहरूलाई नै चुन्नु चाहिँ खास के हो कारण?
अहिलेसम्म नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कुनै पार्टी आएको छ? कसैको मुखबाट सुन्नु भएको छ? कुनै उम्मेदवारले भनेको थियो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, स्रोत नखोलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, हाम्रो घोषणापत्रमा यो छ भनेर कसैले देखाएको थियो? कसैले छैन। हो, जब तपाईँले दिनुभएको मेनुमा त्यहाँ हुँदै नभएको कुरा तपाईँले जब अर्डर गर्नुहुन्छ नि, त्यो खान पाउनुहुन्न। अनि त्यहाँ भएमध्येको एउटा तपाईँले बाध्य भएर अर्डर गर्नुपर्छ। अब त्यो मेनुमा थप गर्ने कुरा गर्दैछु मैले, मेनुमा थप गर्ने कुरा गर्दैछु। मेन्युमा थप भइसकेपछि पो तपाईँले पाउनुहुन्छ खानालाई, होइन? यसैले मेनुमा थप गर्ने कुरा हो यो। यो भनेको व्यवस्था विरुद्धको लडाइँ हो र यसका लागि मान्छे त्यो मेनु बोकेरै गएको छैन। जति मान्छेहरू यो हामीले अघि यहाँले भन्नुभएको किन यिनै दलहरूलाई जिताए, नयाँ आउन खोज्नेलाई किन जिताएनन् भनेको कुरा जनताले चिनेर जिताएनन्, किनकि यो भन्न मात्रै नयाँ भन्छ तर यो नयाँ होइन, यो भाइ काङ्ग्रेस हो, यो भाइ एमाले हो, यो भाइ माओवादी हो, यो भाइ राप्रपा हो भन्ने जनताले चिने। आफूलाई नयाँ भन्यो, यो नयाँ होइन, यो यही व्यवस्था मान्ने हो। यही व्यवस्था मान्ने भएको हुनाले हामीले व्यवस्था यही मान्छ भने पहिलेदेखि मान्दै आएकालाई दिउँ न त भनेर दिए। पूर्ण रूपेण तपाईँको चाहिँ सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउने र देशमा एकजना पनि बेरोजगार हुँदैन। फेरि तपाईँ सोच्नुहोस्, 55 अर्ब जतिको आधी जति नेपालले नै पैसा लगानी गर्ने, आधी उनीहरूले तलब भत्तामा लाने, एमसिसी स्वीकार गर्नु पर्थ्यो होला। अघि भने जस्तो 67 अर्बको चामल आउने वर्ष रोक्न सक्ने प्लान हुने हो भने देशभक्त मान्छे नभएर हो नि त। यसरी यो दलीय तन्त्र अन्त्य गर्ने जब एउटा शक्ति आउँछ, आउँदैछ, त्यो हामी नै गर्दैछौँ, आउनेछ त्यो, मैले नगरे अर्को कसैले गर्ला, तर गर्छ गर्छ। त्यो तपाईँले नगरे मैले नगरे हुनसक्छ यसको नेतृत्व भोलि तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँले गर्नु भएन भने कसै न कसैले गर्छै गर्छ। यो नेपालमा स्थापित हुनेवाला छ र मैले त देखिरहेको छु, भइहाल्यो भने 84को निर्वाचन यो व्यवस्थाको अन्तिम निर्वाचन हुनेछ।
भइहाल्यो भन्ने भन्नाले नहुने सम्भावना नि देख्नुहुन्छ 84को निर्वाचन
मैले त 79को निर्वाचनै यो व्यवस्थाको अन्तिम निर्वाचन हो भनेर बुझेको छु। भइहाल्यो भने 84को अन्तिम हुनेवाला छ।
कसरी अन्तिम, के कारणले अन्तिम, के छ त्यो आधार?
रहँदैन, यो व्यवस्था रहँदैन।
अब हेर्नुहोस्,
यो संविधानलाई नि सरी के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, अब हामीले यसो सरसर्ती हेर्ने हो भने युवा पुस्ताहरू, युवाहरू अधिकांश विदेशमा छन्, होइन?
हो हो
अब अहिले काङ्ग्रेस, एमाले, माओवादीमा हेर्ने हो भने प्रत्येक दलमा करिब करिब 8 देखि 10 लाख, 12 देखि 15 लाख, काङ्ग्रेस एमालेमा 8-10 लाख, 12-15 लाख, माओवादीमा 7 लाख सक्रिय पार्टी सदस्य लिएका कार्यकर्ताहरू छन्।
हो
अब को आउँछ सडकमा, कसरी परिवर्तन हुन्छ, के चाहिँ हुन्छ? युवाहरू जो पढे लेखेका बुझ्ने थिए उनीहरू ब्रेन ड्रेन भएर बाहिर छन्, कसरी हुन्छ त परिवर्तन भन्नुहोस् त? त्यो आधार त फेरि देखिन्न।
हो। यो प्रश्न चाहिँ मङ्चु शासन ढल्दा पनि हुन्थ्यो, यो प्रश्न जार शासन जारशाही ढल्दा पनि हुन्थ्यो, यो प्रश्न पञ्चायत ढल्दा पनि हुन्थ्यो, यो प्रश्न राणा ढल्दा पनि हुन्थ्यो। तपाईँ के आधार देख्नुहुन्छ? भयो जति सबै पञ्च छन् त। शिक्षकको सङ्गठन थियो पञ्चको, मजदुरको थियो, किसानको थियो, महिलाको थियो, युवकको थियो, यो वर्गीय सङ्गठन भन्थ्यो त्यसलाई पनि। त्यो वर्गीय सङ्गठन अर्थात् म व्यवस्था ढाल्न चाहन्न, व्यवस्थाको पक्षमा उभिन्छु भनेर सही गरेर सदस्यता लिएको मान्छे मात्रै राष्ट्रिय पञ्चायत सदस्यसम्म पुग्थ्यो।
सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हो।
अनि नारै थियो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने अवस्थामा त कहाँ व्यवस्था ढाल्ने कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कसरी सम्भव छ? शिर पुछार सबै पञ्चहरू छन् भनेर द्रोणाचार्य छेत्रीलाई, पद्मरत्न तुलाधरलाई, ऋषिराज लुम्सालीलाई प्रश्न सोध्थे मान्छेहरू। यस्तै अहिले तपाईँले सोधे जस्तो त्यो प्रश्नको एउटा वैज्ञानिक जवाब थियो, जो संसारभरिको व्यवस्था ढाल्ने एउटै विज्ञान छ। त्यो विज्ञान के हो भने सबै मान्छे हेर्दाखेरि बाहिरबाट बाध्य बनेर त्यहाँ संलग्न भएन भने कसैलाई जागिर नपाउने, कसैलाई तपाईँको चाहिँ पासपोर्टै नपाउने, कसैलाई चाहिँ बलात्कृत भयो आफ्नो चेली भने पुलिसले जाहेरी नलिदिने। अहिले तपाईँको चिने जानेको कोही चेलीबेटीलाई बलात्कारको पीडा खेप्नु पर्यो भने नि प्रहरीमा जाँदा पहिला बलात्कारी कुन पार्टीको हो भनेर खोज्छ, नेताको फोन आइहाल्छ, जाहेरी लिँदैन। एउटा मान्छे मर्नुपर्छ जाहेरी दरखास्त दर्ता हुन, जाहेरी किन दर्ता भएन भनेर आन्दोलन हुन्छ, गोली चलाउँछ, मान्छे मर्छ, थाहा पाउनु पनि बर्दिवासमा होइन।
हो।
यहाँ आएर माइती घरमा मान्छे मर्नुपर्छ अनि मात्रै जाहेरी दर्ता हुन्छ। दलको भएन भने यस्तो हुन्छ, दलबाट सारा जनता आजित छन्। अब जो व्यवस्थाको पक्षमा लडेका हुन्छन् नि उनीहरू कहिले पनि व्यवस्था ढल्ने बेलामा यो व्यवस्था टिक्नै पर्छ भनेर सडकमा एकजना पनि आउँदैन। तपाईँ हेर्नुहोस्, तैमुरेलन ढल्दा, जारशाही ढल्दा, मुक्चुशाही ढल्दा, राणाशाही ढल्दा र पञ्चायत ढल्दा पनि देशले रगत मागे मलाई बलि चढाऊ भनेर नारा त लाउँथे। तर 2046 साल चैत्र 26 गतेका दिन पञ्चायत ढल्दै गर्दा पञ्चायत जोगाउनै पर्छ, यो ढाल्न पाइँदैन भनेर सडकमा को चाहिँ आयो मर्न? तर ढाल्नै पर्छ भन्ने चाहिँ मर्न आए होइन। अब व्यवस्थाका पक्षमा मरिदिने को हुन्छ? प्रहरी र सेना हुन्छ। त्यो जनताको छोराछोरी हो, त्यसले ठाडो ठाडो मान्छे मार्दैन, कहीँ आदेश पालन गर्छ। तर हुन्छ के भने व्यवस्था टिक्नै पर्छ भनेर बाहिर हेर्दाखेरि देखिए जति 90% देखिन्छन्, 10% मान्छे चाहिँ व्यवस्थाको विरुद्धमा व्यवस्थाभित्रै लागिरहेको हुन्छन्। अब बाँकी मान्छेहरू व्यवस्था ढाल्ने चाहनाका चाहिँ 10% मान्छेहरू चाहिँ बाहिर देखिन्छन्। कोही पत्रकारको रूपमा देखिन्छन्, कोही वकिलको रूपमा देखिन्छन्, कोही तपाईँको चाहिँ एउटा सडक पेटीमा बसेर बुट पोलिस गरिरहेको चाहिँ देखि लिएर सडक बनाउने सडक मजदुरहरूसम्म देखिएर खुलेर आउँछन्। यो 10% मर्न पनि तयार हुन्छ जो व्यवस्था ढाल्न चाहन्छ। व्यवस्था बचाउन चाहने मर्न तयार हुँदैन। अब हो त्यो 10% जो हुन्छ त्यो यसरी उठेर आउँछ कि त्यसले बाँकी 90%लाई बिस्तारै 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 आफूसँग ल्याइ पुर्याउँछ र 100% व्यवस्थाको विरुद्धमा उठ्छन्।
हजुर।
जसको मनमा यो रहनुपर्छ, यो रहे त मलाई अलिअलि खाइपाई हुन्थ्यो भन्ने हुन्छ, त्यो चाहिँ चुपचाप बस्छ। व्यवस्था ढाल्नै पर्छ भने त मर्नै आउँछ नि। यसरी संसारको सबै व्यवस्था परिवर्तन भएको छ।
हो ल, अब मेरो यहीँनिर प्रश्न सर, तपाईँले भने जस्तै आन्दोलन नेपालमा पनि नभएको होइन क्या।
हो,
2007 सालमा पनि भयो, महेन्द्रले 2017 सालमा अब लोकतन्त्रवादीहरूले कु भन्छन्, राजावादीहरूले उन्नत व्यवस्थाको लागि अझै राम्रो गर्नको लागि, नत्र देशै नरहने अवस्था थियो भनेर भन्छन्।
भयो।
2007 सालमा त्यो भयो, त्यसपछि 30 वर्ष कुर्नु पर्यो, 47 सालमा प्रजातन्त्र पुनर्स्थापित भयो, 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो, 10 वर्ष चल्यो, हजारौँले मान्छेले शहादत प्राप्त गर्नु पर्यो। 62-63मा हेर्नुहोस् काठमाडौँ झन्डै झन्डै कब्जा भइसकेको अवस्था थियो जनताहरूले। आन्दोलन त भयो त, पटक पटक आन्दोलन भएको छ, तपाईँले भने जस्तै आन्दोलन भएको छ, तर पनि देश बन्न सकेन। तपाईँले भने जस्तै आन्दोलन ल ठिक छ, भोलि पनि हुन्छ मानिलिउँ, भयो रे, कसरी आश गर्ने? हिजोको जस्तै विगत नहोला, विगत जस्तै नहोला भन्ने के आधार छ भन्नुहोस् त, कसरी विश्वास गर्ने?
सो ब्युटिफुल क्वेसन। र यहीँबाट बुझ्नुपर्छ जनताले किन होला राणा ढल्यो, पञ्चायत ढल्यो, होइन, संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था 46 सालमा स्थापना भएको फेरि 62-63मा ढल्यो, तर किन अवस्था यस्तै? यी कुनै पनि व्यवस्थामा राणाकालमा पनि काम गर्न तलब खाएर पदमा बसेको मान्छेले जनताको काम गरेन भने पदबाट तल झार्ने राइट टु रिकल थियो? थिएन। पञ्चायतमा थियो। तर पञ्चायतमा एउटा कुरा इन्ट्रेस्टिङ छ फेरि, पञ्चायतको संविधानमा एक ठाउँमा मात्रै यो राष्ट्रिय पञ्चायत सदस्यलाई प्रत्यावहन गर्न सकिने हो।
फिर्ता बोलाउन सकिने
त्यसमा राष्ट्रिय पञ्चायतका सदस्यको कति बेला चाहिँ पद समाप्त हुन्छ भन्ने व्यवस्था गर्दामा प्रत्यावहन गरिएमा, कानुन बमोजिम पनि प्रत्यावहन गरिएमा लेखिएको छ, तर त्यो कानुन कहिले पनि बनेन। अब 46 सालपछिको बहुदलीय प्रजातन्त्र भनेकोमा पनि सांसदको उम्मेद्वार पार्टीले छान्थे। उम्मेद्वार त जनताले छानेको होइन नि, जनताले उम्मेद्वार छानेको हो र टिकट दिएको त पार्टीले हो।
हो
अब त्यो पार्टीले टिकट दिने चाहिँ कस्तो? गुन्डा, फटाहा, बलात्कारी इत्यादि। यो मान्छे खराब छ, म यसलाई बहिष्कारको भोट हाल्छु भनेर भोट हाल्न पाउने व्यवस्था थिएन, राणामा थिएन, पञ्चायतमा थिएन, बहुदलीय व्यवस्थामा थिएन, अहिले गणतन्त्र भन्नेमा पनि छैन।
छैन, हो
यी सबैमा एकचोटि जितेपछि वान डे डेमोक्रेसी, एक दिवसीय प्रजातन्त्र हामीले मनायौँ। यो वास्तवमा प्रजातन्त्र होइन। प्रजातन्त्र हुन के चाहिन्छ? 51% भएपछि बहुमत हुन्छ, बहुमत भनेको प्रजातन्त्र हो। तर हरेक सांसदको निर्वाचन क्षेत्रमा कम्तीमा 10 जना उम्मेदवार उठ्छन्। 9 जना उम्मेदवारले 9-9% भोट ल्यायो भने 9 जनाको 81% हुन्छ। 9-9% ल्याउने हार्छ।
अनि एउटा मान्छेले 19% ल्याउँछ। सबै सदर हुने हो भने सदर मतको 19%, त्यो 19% ल्याउनेले अब 81%लाई शासन गरिरहेको छ अहिले। विश्वको सबै देशको विश्वविद्यालयमा यस्तो व्यवस्थालाई लोकतन्त्र भनिँदैन, यसलाई ओलिगार्की भनिन्छ, यसलाई स्वल्पतन्त्र अल्पतन्त्र भनिन्छ। In real sense we have a regime of minority in the name of majority, that is called the oligarchy, not democracy. हामीले अहिले जे नेपालमा भोगिरहेका छौँ यो लोकतन्त्र होइन। यसैले तपाईँले देख्नुभयो राणाकालमा पनि त्यही थियो, काम नगर्नेलाई जनताले फिर्ता बोलाउन पाउँदैन थियो। पञ्चायतमा त्यही थियो, बहुदलीय व्यवस्थामा त्यही थियो, गणतन्त्रमा त्यही छ। व्यवस्था परिवर्तन भएको छैन। मान्छेहरूले बिना अर्थमा रगत बगाए। हेर्नुहोस्, ठिक छ, तुलनात्मक रूपमा त्यति बेलाको चाहिँ परिवर्तन ठिक थियो, राम्रो थियो। जतिले योगदान गर्नुभयो उहाँहरूलाई प्रणाम गर्छु, नमन गर्छु, योगदानको कदर सम्झना गर्छु। त्यही जगमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले उहाँहरूलाई सम्मान छ। अघिल्लो पुस्ताले जे जति गर्यो त्यसलाई धन्यवाद छ। मेरो बुवाले मलाई घरमै स्विमिङ पुल भएको घर बनाइदिनु भएन, मलाई लिफ्ट चढेर जाने घर बनाइदिनु भएन। किन त्यसो बनाइदिनु भएन भनेर म उहाँलाई गाली गर्दिनँ। जति सक्नुभयो जान्नुभयो त्यसका लागि म प्रणाम गर्छु, होइन?
धन्यवाद हो,
अब मैले गर्छु, म बनाउँछु, मेरो परिश्रमले, मेहनतले, इमान्दारीको कमाइले भन्ने सोच्छौँ हामी। त्यसै गरी राजनीतिक रूपमा पनि राष्ट्रको जीवनमा अघिल्लो पुस्ताले जे गर्यो त्यसका लागि उहाँहरू प्रार्थनीय हुनुहुन्छ।
धन्यवाद।
अब हाम्रो पुस्ताले गर्ने के हो? अघि भने जस्तो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने कुरालाई जसले पेसा बनाए तिनलाई मृत्युदण्ड दिने कानुन बनाएर। यो थियो कहिल्यै? स्रोत नखुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ भन्न सक्यो कसैले? डेटा छ हामीसँग। यसैले हामीले सही व्यवस्थाको परिवर्तनका लागि अहिलेसम्म यति आन्दोलन भए, आन्दोलन यत्तिकै भएर जुन रगत बग्यो त्यो कसका लागि बग्यो, कुन विदेशी दलालका लागि बग्यो, रगत बगाउनेलाई थाहा भएन। तपाईँ श्रीमद् भागवत गीताको चाहिँ एउटा श्लोक छ, हाम्रो मूढ मान्छेहरू कसरी आफ्नो कुनै मालिकका लागि गधाले जस्तो म कुन मालिकका लागि भारी बोकिरहेको छु भन्ने थाहा नपाइकन भारी बोकिरहन्छ। भारी कम भयो भने तपाईँको चाहिँ रुन थाल्छ। त्यस्तै कार्यकर्ताहरूले पनि चाउचाउ खाएर लडे, चिउरा खाएर लडे, तर एउटा प्रपद्यन्ते नराधमा भन्ने छ के,
हजुर
नराधमहरूका लागि लडेको कुरा चाहिँ नेपाली जनताले तपाईँको चाहिँ बुझ्न सकेनन्। यो स्थिति अहिले छ।
हजुर।
यसो भएको हुनाले हामीले व्यवस्था परिवर्तन भयो, अहिलेसम्म कति व्यवस्थाका लागि लड्ने भन्ने कुरा भन्यौँ भने त्यो चाहिँ गलत कुरा हुन्छ भन्ने लाग्छ मलाई। अरू थप के छ भने म यहाँ यसो हेर्दै थिएँ।
होइन, जस्तो अब अहिलेको संविधान भनेको पहिलो पटक जनताले आफ्नो प्रतिनिधि छानेर त्यो प्रतिनिधि मार्फत बनाएको संविधान 2072 को संविधान।
हजुर, हो
यो संविधानमा के भनिएको छ भने तपाईँ 2/3 पुर्याउनुहोस्, संविधानका तीन चारवटा बुँदा बाहेक तपाईँले सबै कुरा संशोधन गर्न सक्नुहुन्छ।
हो,
2/3, बस 2/3 चाहियो।
हजुर,
यो यति राम्रो विकल्प छ। अब त्यति बेला संविधान जारी गर्दै पनि भनियो विश्वको सर्वोत्कृष्ट संविधान।
अह
डाक्टर बाबुराम भट्टराईले भन्नुभयो यो आधी भरिएको गिलास हो, आधी खाली छ आधी भरिएको छ, यसलाई अब भर्नुपर्छ भन्नुभयो।
अह, हजुर,
हो, यो भर्ने ठाउँ त अझै बाँकी छ नि त। यो संविधानमा अझै यसलाई सुधार गर्न बाँकी छ, सुधार गर्न सकिन्छ। 2/3 ल तपाईँले भनेकै तपाईँहरूले नै 2/3 ल्याउनु भयो भने सुधार गर्न सम्भव छ।
ओके,
तपाईँले जे जे कुराहरू भन्नुभयो सबै सम्भव छ नि त।
अह
फेरि किन आन्दोलन, फेरि किन मारकाट, फेरि किन त्यो रक्त रञ्जित बनाउने सडक?
अह, होइन, ठिक छ त, आन्दोलन नगरौँ, संशोधन गरौँ, परिमार्जन गरौँ, होइन, परिमार्जन गरौँ, ठिक छ त, के समस्या छ त?
हो,
तर यो संविधानलाई के नेपाली कङ्ग्रेसले पुरै हामी यसको जिम्मेवारी लिन्छौँ, अपनत्व ग्रहण गर्छौँ, हाम्रो लागि चाहिँ पूर्ण रूपेण ठिक छ भनेको छ? छैन। उसले पनि संशोधन आवश्यक छ भनेको छ।
छ भनेको छ।
के माओवादीले यसको पुरै जिम्मेवारी लिएको छ संविधानको? यसका गुण दोष सबै हामी जिम्मेवारी लिन्छौँ, हामीले बनाएको हो भन्न सक्छ?
अपनत्व लिएको छन्, संशोधन गर्नुपर्ने ठाउँ छ, संशोधन गर्नुपर्छ भन्ने छ उनीहरूको मत पनि हो।
हो, आउँदैछु, हेर्नु है त। माओवादीले के भन्दैछ? राज्यको संरचना नै परिवर्तन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको थियो नि संविधान बनिसकेपछि पनि, होइन?
कार्यकारी हो हो
हामी सहमत मात्रै भएका हौँ भन्यौँ।
हो।
यसको अर्थ के हो? संविधान भनेको के हुन्छ भने त्यसले राज्यको संरचना निर्धारण गर्छ, शासकीय स्वरूप निर्धारण गर्छ, त्यसले व्यवस्थापिकालाई निर्धारण गर्छ। यो तिनवटा आधारमा निर्वाचकीय प्रणाली कस्तो हुन्छ त्यसलाई कन्फर्म गर्छ। संविधान भनेको यति हो। अब यो शासकीय स्वरूपमा, यो राज्यको संरचनामा, अहिलेको यो व्यवस्थापिका कार्यपालिकाको संरचनामा यो देशको हिमाली जनताले पूर्ण रूपेण अपनत्व ग्रहण गरेका छन्, हाम्रो लागि सर्वथा ठिक छ भनेका छन्, पहाडका जनताले भनेका छन्, मधेसका जनताले भनेका छन्, हिमाली पहाडी मधेसी कसैले पनि यो हाम्रो संविधान होइन भनेका छन्। एक नम्बर। माओवादी, काङ्ग्रेस, एमाले, लोसपा, जसपा यी सबैले हाम्रो संविधान होइन भनेका छन्। यी सबैले लादियो भनिरहेका छन्। लाद्ने को हो? Who was behind the curtain to impose this constitution? I do have all of those evidences.
को छ भनिदिनुहोस् त, प्रमाण छ भने को छ भनिदिनुहोस् त।
हो, मैले दुईटै संविधान सभाको निर्वाचनको बेला देशको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि पुगेर संविधान कस्तो बन्नुपर्छ भनेर ल्याएर संविधान सभाको विषयगत समितिहरूलाई पिपल्स will paper भनेर जनताको इच्छापत्र ल्याएर बुझाएको मान्छे हुँ।
सुझाव।
52 सालसम्म नेपाल टेलिभिजनको चाहिँ समाचार सम्पादक हुनुभएको सुरेश आचार्यज्यू, हाम्रो चाहिँ गौरव पुडासैनीज्यू, म घुमेर संविधान सभाको चाहिँ तपाईँको अध्यक्ष हाम्रो सुभाष चन्द्र नेमाङज्यू, उहाँको कार्यकालमा उहाँले प्रत्यक्ष इन्टरभ्यू यसरी मान्छेले बाहिर त लिएका थिए, तर बसेर इन्टरभ्यू मसँग मात्रै दिनुभएको थियो दुईवटा पछिल्लो कार्यकालमा।
सुभाष चन्द्र। हजुर हजुर
स्टिल छ त्यो कार्यक्रम गरेर बुझाएको छ। हरेक ठाउँमा मैले गएर त्यति बेला जनमत सङ्कलन समिति पनि थियो एउटा, सुझाव सङ्कलन समिति। त्यो समितिले सबै जिल्लामा चाहिँ प्रस्तावित संविधानको अवधारणाहरू चाहिँ पठाएर सुझाव मागेको थियो। त्यो सुझावको फारम भर्नेहरू को को हुनुहुन्छ हात उठाउनुहोस् भनेर मैले मेरो एउटा कार्यक्रममा कम्तीमा 2000 मान्छे भेला हुन्थे। हेर्नुहोस्, कतिपयले त क्लिप पनि हेर्नुभयो होला।
हजुर
मान्छेहरू त्यति मध्येमा नि 1000 जना भएको ठाउँमा 3 जना 4 जनाको हात उठ्थ्यो, सुझाव दिन पाएनन्। संविधान पास गर्ने कसरी लेखेको थियो? धारागत रूपमा दफावार छलफल गर्दै पास गर्नुपर्ने, एकजना मात्रै सभासदले पनि यो हुँदैन, रोक्नुपर्छ, छलफल गर्नुपर्छ भनेपछि रोकिने व्यवस्था थियो नियमावलीमा। तर हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्दाखेरि हुन्न भन्ने आवाज सुन्दै गर्दा पनि हुन्न भन्ने आवाज सुनिएन
हुन्न भन्ने आवाज सुनिएन, त्यसकारण बहुमतको साथ।
भनेर भनेको विषयमा मैले त हुन्न भनेको आवाजसहित राखेर म त्यति बेला एभिन्युज टेलिभिजनमा पनि तपाईँको काम गर्थेँ, रिपोर्टिङ गर्थेँ, संसदको रिपोर्टिङ गर्थेँ। ल हेर्नुहोस्, हुन्न भनेको सुन्दा सुन्दै हुन्न भन्ने आवाज सुनिएन भनेर पास गरियो यसरी भनेर मैले रिपोर्ट बनाएर गरेको छु। त्यति बेलाको बहुचर्चित रिपोर्ट मध्येको त्यो रिपोर्ट परेको थियो। हेर्नुहोस्, मेरो त आँखा अगाडि भएको छ नि।
हजुर
त्यसकारण यो नेपाली जनताले बनाएको संविधान होइन र कसैले चाहनु भने अहिले मलाई यहाँ टाइम लाग्ला होइन, संविधान विदेशीले बनाएको हो भन्ने कुरा चाहिँ प्रमाणित हुने गरिकन यो मैले गरेको कार्यक्रममा यहाँ हेर्नुहोस् भनेर मैले एउटा त्यति बेलाको लिङ्क पनि राखिदिएको छु।
हजुर हजुर हजुर।